यो टक्क मलाई क्या सोझो देखिरहेको छ, हुन त म धेरै फटा छुइनँ, त्यही पनि टक्क अब लगभग हिँड्नु मजा आउँछ। पानी जति चाहिँ पछाडि छ, पानी बोकेको मान्छे पछाडि छ, सो तिर्खा लाग्न थाल्छ। अबको 2 मिनटपछि सबैलाई तिर्खा लाग्छ अनि लाग्ने कुरा लाग्दै गर्छ। म चाहिँ लागिहाल्छु बिस्तारै हिँड्दै भए पनि। अनि त्यही हो, टक्क मोच्छा मलाई चाहिँ भन्नु पऱ्यो भने सिधै कुरा आए। यो केटाहरूले हिँड्न सक्छ, ए केटाकेटीहरू, चस्मा लाऊँ न सुन्नु। अब केटाकेटीहरू हिँड्छ जस्तो चाहिँ मलाई कुनै पनि एङ्गलबाट लाग्दैन। यो उकालो चाहिँ देख्न सक्नुहुन्छ, हिँड्न पनि जान्नुपर्छ खासमा, होइन? अब यत्तिकै छिटो छिटो हिँड्छौँ भने छिटो गल्छौँ, अलिकति एउटै स्टेप बिस्तारै लिँदै बाङ्गो टिङ्गो सिधा हिँड्छौँ भने चाहिँ इजी हो। लौरे बन्छु भन्ने सपना थियो, फेल खाएँ। हेपेको हेर न, गलियो। कसरी कुद्छ यार, एकैछिनमा हेर त भ्यू। आयो भन्दै गल्यो होइन। अनि हेलो, मैले अहिलेसम्म खेलेको छैन यो।
हामी भेटाइहाल्छौँ, हामी फिल्ममा जाऊँ न अहिले।
टक्क एकछिन खेल्दै न त। के पिङ खेल्नु लागेको म लाइफमै खेलेको छैन। यो गाइस म चाहिँ अब पिङ खेल्छु। यता हाम्रो हजुरहरूलाई भिडियोमा ल्याउँदा ठिक छ? ओके त्यसो भए टक्क ल। म मेरो पालो, मेरो पालो, मेरो पालो।
ल पक्रिदिनु। या या ओइ ढेका यहाँ पक्रिदियो, म ढेका गरिदिन्छु। ए होइन होइन,
ओइ लड ल कहिले खेलेको छैन भन्दा त।
ओइ लड्नु चाहिँ नलड है गाइजहरू।
1 2 3 गो।
ओइ मेरो ओइ भ्लगमा चाहिँ म केटा जस्तो बोले सुनिरहेको होला मेरो भोइस त यस्तो।
यो भ्लग बनाउने चाहिँ थ्री जेन्डर हो।
ओ यो आएको चाहिँ बनाउन।
म लक्किन आएन यार,
अब हामी आफ्नो पनि बनाउँछौँ कि यस्तो
तर मजै आउँदो रहेछ।
खै म हान्नु एकचोटि।
म भाइ काउन्ट हान्दैछु।
यो मान्छेले भ्लग बनाएको,
हाई,
यता नि छ डान्सर।
हामी तपाईँको भिडियोमा लाइक सेयर सब्सक्राइब सबै गरिदिन्छौँ।
ओहो, यो मान्छे चाहिँ भ्लगर,
सबैजनाको सब्सक्राइब।
यो मान्छे चाहिँ भ्लगर। के भन्न चाहनुहुन्छ
म केही भन्दिनँ।
यहाँनिर? कस्तो फिल भइरहेछ त? बादर यसरी नै उफ्रिन्छ, म चाहिँ नखेल्ने भए। यो कति राम्री मान्छे हो। यो चाहिँ कुम्फू हो, धराने कुम्फू।
म त के हो र, मलाई त खेल्न नि आउँदैन, मैले पहिलोचोटि खेलेको यो। गफ हाने जस्तो लाग्छ त, तर गफै हानेको। हिही। आमामा भाइ हाँसिदेऊ ल एकचोटि, यहाँ आउँदाखेरि यी गर त, हाँस न। आमामा फेरि ल, फेरि ल, अलिकति मजाले। आमामा सानो भाइदेखि डर लागिसक्यो। मामा यहाँबाट आएर ऊ ल, ऊ ल। आमामा भक्तहरू चाहिँ गर्लफ्रेन्डको फोटो राखिरहेको छ ग्याल उयसमा।
कहाँ हो यो?
मैले देखिसकेँ पक्का।
उसको फोन हो, उसको फोन हो।
अहिले हामी बुढासुबा मन्दिरमा छौँ, दर्शन यसो यहाँतिर दर्शन हुँदैछ केटाकेटीहरूको।
यहाँ हेर्न, यहाँ हेर्न, मेरो मलाई देख। जो पाइदिएको नाम लेखिन्छ यहाँ, होइन आइडलको नाम लेखियो।
यो हाम्रो युनिक भाइले चकचक गराउनु भर्खर लगालाई।
आइडल मेरो लागि आइडल के थाहा छ?
कस्तो देखिनस् मलाई जिनियस त्यसै भन्छ।
एउटा यहाँ छप्री भन्दा पनि कोरियन भाइ आजको कोरियन भाइ। अर्को यहाँ एउटा दुखी आत्मा हिजो स्टोरी खतरा हालेको थियो, अलिक के पो थियो त्यो स्टोरी मन्दिरको
कमेन्टै गर्नु मिलेन क्या।
कमेन्ट होइन, म रिप्लाई नै हानिदिउँ भन्दै थिएँ, तर यसमा त खतरा पो आउँदो रहेछ त। म त
अनि मान्छे खतरा भएर चाहिँ
त्यो उयो चाहिँ राम्रो रहेछ,
को म
त पनि राम्रै छस्, नराम्रो भन्दिनँ। त मेरो साथीको एक्स मध्ये सबैभन्दा ह्यान्डसम तै होस्
साथीको मध्ये को साथी हो फेरि?
होला नि त खोइ। Yo guys, look at the view, and here is our head trekking guide, Mr. Sampang Rai, and there is the new brother in our circle. अनि म चाहिँ यहाँको सबैभन्दा ओल्डेस्ट पर्सन होइन, सबैभन्दा ठुलो दादा हो यहाँको, हो कि होइन भन?
कति वर्ष पुग्यो?
म 16।
ए
ए फुटबल खेल्छु फेरि, तँलाई फुटबल सिकाएको मैले जमानामा, अब फुटबल खेल्छु तँलाई। यो गाइज टक्क यो पारबाट आउँदैछौँ हामी, परबाट। अनि यो पानी हेर न, टक्क मुख धुइदिँदा हुन्छ। छुर्पी चाहियो?
उता पो गरिरहेको
यो आफ्नै गोजीमा। सच्चा नागरिक हौँ, आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो स्वाभिमानलाई स्वच्छ राखौँ।
लामा हामी यहाँबाट
यो टक्क हामी चाहिँ अब यो उकालो सिधै ठाडै चढ्ने रे। गलत निर्णय थियो भने नि तँलाई म फेरि
ले म यही बाटो झर्छ, माथि बाटो पुग्छ क्या माथि।
झर्नु र चढ्नु बेग्लै कुरा हो क्या केटा, बुझेन?
मलाई बाटो थाहा छ त, ढुक्क हुन।
बाटो त थाहा छ नि, जाठा उकालो कस्तो छ त।
यहाँसम्म उकालो उकालो बाटो निस्किन्छ।
ल ल यो गाइज, हामीसँग चाहिँ दुईवटा बाटो थियो, एउटा सजिलो बाटो, अर्को बाटो मादरचोत भन्ने।
तिनवटा हौ
सो हामी दोस्रो बाटो, किनकि हामी मर्द हो। के हुन्छ हाम्रो इगो हट्छ, कसले? आफैले। त्यसै कारणले यो मेल इगो भन्ने कुरालाई जहिले अगाडि राखौँ, पछाडि राख्नुहुन्छ भने अघि बढ्नुहुन्न। त्यसैले मेल बनाऊ, स्वच्छ बनाऊ, भारत होइन सफा नेपाल बनाऊ। यस्तो ठाउँतिर भोलाको खोल नफ्याँकौ। हेर्ने खुट्टा काट्लाई जुत्ता राम्रो छैन भने
उयो सुट लिएर बोल्यो
अनि यस्तो बाटो हिँड्नु पर्दैछ।
हेर्दा त कस्तो सजिलो हुन्छ।
रक क्लाइम्बिङ गर्नले साले तैँले ट्रेकिङ भन्दै।
रक क्लाइम्बिङ झन् सिक्ने कस्तो भएको रन, यस्तो गिदी भएको सिक्ने, यस्तो यस्तो बाटोमा हिँडेको रन,
मेरो त औलै भाँचेको छ यार कतिचोटि। अहिले त काम पनि गर्दिनँ कति औला त।
ओभर गिदी बाटोमा हिँडेको यार।
मान्छेहरू मेरो उमेरमा लभ गर्न खोज्छन्, म आफ्नो जिन्दगीको भ्लग गर्न खोज्छु। त्यसैले हजुरहरूले अहिलेसम्म हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, किनकि यस्तो मजा दिने मै मात्र छु, विथ प्योरिटी अनि ओरिजिनालिटी, होइन त? केटा हो, अरू केही देख्यो भने नरिसाउ।
ओ छिटो छिटो हिँडिहाल्नुपर्छ, मासु बिग्रिन्छ क्या मेन कुरा त।
मासु हामीसँगै छ,
म यो गइरहेको।
ल छिटै त निस्किने हो कि, एकछिन चाहिँ पानी उयो गर्नुपर्छ क्या, शरीरले पानी पायो भने त। अनि फोहोर नगर हौ केटा हो, गोजीमा हाल हौ। Be responsible for yourself. यो गाइज अब देख्न सक्छौ तिमीहरूले मेरो बिस्तारै फर्म आउँछ टक्क तरिकाले होइन, चट्ट पारामा सट्ट यहाँबाट आउनु ल। गाइडले चाहिँ आउनु भनिसक्नुभयो, so we have to leave. अब मैले अघि झन्डै झोला बिर्सेको, अब चाहिँ बिर्सिदिनँ, that's my promise. Meanwhile भन्दै चाहिँ नहोस्।
केटा। ल है गाइज, टक्क
यहीँ बसेर खाइदिउँ क्या है, राम्रो छ त ठाउँ पनि।
हाम्रो गाइडले नै फेल भइसक्नु भएको छ, कहीँ पुग्यौँ भन्छ। टक्क यहाँबाट धरानको भ्यू हेर्न सक्नुहुन्छ। उता चाहिँ यो परि सबै धरान हो। अनि
त्यत्रो आइसक्यो हामी, अझै
दुईवटा फुचा फुची चारवटा भनौँ न।
एकछिन बिसाउँ है।
ल गाइज, वान मिस, यहाँबाट गेम फिनिस। टक्क दोस्त गिटार बोक्दै हामी यस्तो छौँ। अनि मेरो कन्डिसन देख्न सक्नुहुन्छ, यस्तो छ। कस्तो लाग्यो त?
भिरको बाटो आएको यार, झन्डै मऱ्यो यार म त।
फेरि पनि आइन्छ नि होइन?
फेरि आउनुपर्छ।
अनि हाम्रो यहाँ खै बुनु फुची बुनुहरू ए अब थाहा छैन तर पनि भनिदिएँ। कस्तो लाग्यो त भन्न त?
बेकार।
मलाई त यहाँ गलेर मर्न।
ए हो त्यस्तो पो हो। अझै 1.5 घन्टा बाँकी छ, 1.5 घन्टा बाँकी छ, नरिसाउ।
1.5 घन्टा
छिटो पनि गर्नु भएन, धेरै ढिलो पनि हुनु भएन होइन? जति रोक्छौ त्यति गल्छौ। जति नै राम्री भएर आए पनि पसिनाले झार्छ मान्छेहरू
कहाँ राम्री भएर आयो?
होला नि त। अब के थाहा, छोरी मान्छेहरूको
कसले भन्यो मेकअप गरेर आयो भनेर? एउटा मुख धोएर आएको छ।
छोरी मान्छेको मैले चाहिँ नुहाएको है, पताउँदैन होला, 3 बजी नुहाएको थिएँ।
ला यहाँ पसिनाले नुहाइसकिसक्यो।
म त यहीँ एकछिन बस्छु हौ बरु। तिम्रो
कन्टिन्यू गर, कन्टिन्यू गर।
ज्याकेटलाई बोक न हौ।
राम्रै लडेको रहेछौ तिमी, लडेको थियौ हो?
औ त्यसले भिरबाट ल्याएको थियो कि चिप्लिँदै चिप्लिँदै आएको थियो।
फोटो देखाइदिन्छु, भिडियो देखाइदिन्छु जस्तो भिड थियो कि।
यो त स्वर्ग हो, स्वर्ग।
अब कति मिनट बाँकी छ?
1.5 घन्टा
नभन्नु न यार त्यत्रो त।
नरिसाउ न, मैले त साँच्चै भन्छु। 1.5 घन्टा छ कि छैन भन त? 1.5 घन्टा अझै डल्लै बाँकी छैन। यस्तो छड्के छड्के आऊ,
अनिलको ब्यागमा यो बोकिदिनु न।
यसरी आऊ क्या, कसो हुन्छ होइन? यो छड्के छड्के आऊ न, छड्के छड्के हिँड्न बिस्तारै बिस्तारै।
छड्किनु भ्लगमा आइसक
खानु र दुइटा त छ।
युट्युबमा नि हाल्नुहुन्छ।
यो गाइज मेरो चाहिँ अब गोप्रोमा धेरै चार्ज नभएको कारणले मैले खासै त्यति धेरै भिडियो बनाएको त छैन, तर यहाँ डिङ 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 भन्दैन एकचोटि।
भोक लाग्यो।
अनि यहाँ बा बुनु त उसको के भन्छ मोडल सुट थियो होला, फोटो खिचेर आएको जस्तो छ। साह्रै माया लागेको। खै ल्याउ ब्याग पनि म बोक्छु, ल्याउ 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 बाबु, ल्याउ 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 ल्याउ।
यसरी बिसाउँदै गयो भने पुगिँदैन।
त्यो पानी चाहिँ नखाट्नु ल,
मलाई मोमो खानु मन लागिसक्यो।
ज्याकेट मागेको होइन?
पर्खिनु न मलाई बाल। ल भाइ चाहिँ पुसअप हान्ने अरे पुरै जोसिसक्यो होइन, टक्क तरिकाले। मलाई त बालै छैन, म त रेकर्ड गरिदिन्छु।
पानी खाने
भाइ कसम भिटेनकै फ्यान रहेछ यार, मैले पताएँ।
कहाँ गयो यार उसको?
बाँकी कुरा त्यस्तै हामी भने यस्तै हो क्या, तर कस्तो हो भने नि कुरा बुझेन, छोडिदिउँ ल। Guys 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 wait a second, हजुरहरूलाई थाहा छ चन्द्रमा कहाँ लुक्छ दिउँसो? कहाँ लुक्छ?
तारा हौ।
सितारा पनि हो क्या। अहिले चाहिँ सितारा नाम तर के भन्छ नि, यहाँ गालामा तारा होइन, अनुहारमा ए अनुहार चाहिँ चन्द्रमा भनेको होला कि, हुन त अनुहारमा दाग पनि छ पक्कै हो।
ओइ छिटो आइज न
अनि यता टक्क
दाइलाई त म कुटेर फ्याँक्छु होला हौ कुन बेला ओइ।
मलाई भाटाले कुटेको छ यी गाइस, यहाँ रातो देख्न सक्नुहुन्छ नि, यो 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 म त साँच्ची केस हालिदिन्छु, प्रुफ पनि छ।
त तपाईँले नै भन्नुभएको होइन हानेर?
ऊ हेर्न सक्नुहुन्छ हजुरहरूले, के अरे त्यो के अरे होइन क्या भाइ, सितारा क्या, सितारा।
नदेखाउन त्यो क्यामेरा फुटाइदिन्छु नि फेरि।
हामी
बहिनीलाई चाहिँ भगवान्ले सबै दिएको, जिउ डाल होइन सुन्दरता सबै दिएको, दाँत चाहिँ अलिकति मिसिङ भएछ क्या, आस्ते आस्ते बिर्सेछ खै बा।
छैन हौ हावा पनि।
कमेडी लाग्यो है सिन हेर्दा त।
तिमीलाई बस।
एकैछिनमा पुग्छ अब त। हो यस्तै भन्थ्यो यार हामीलाई पनि।
एकैछिन भनेको
म पनि एबिसी फर्स्ट टाइम जाँदाखेरि 5 मिनट भाइ 5 मिनट भन् त यस्तो उकालो गर्दै गयो, यत्रो भारी बोकेर होइन, आमामामा यत्रो यत्रो मोटो ज्याकेट जम्पर लगाएर जानु पर्दै त छु आउँदैन दाइ कति भयो आइ आइ गर्छ। अनि कसैले चाहिँ फेरि 3 घन्टा छ भाइ भन्छ। आम्बा हो।
यहाँ बिच बाटोमा रोक्यो भने
बनाऊ अर्को, बनाऊ अर्को उता।
गइसक्यो। ओ अनिल अरे
ए नदेखाउनु न हौ, कस्तो खालको
यहाँ फुट तिमीहरूलाई म फुट कस्तो देखाउँछु यहाँ। उयो फुट कस्तो देखाउँछु म यहाँ।
खै खै खै
यस्तो छैन फुट, अनि यस्तो छैन। अस्ति यो ससी एकदम
ए ए ए ए ए ए सकिसक्यो माथि पुग्दा पुग्दै त।
त्यो भिडियो आयो, भिडियो आयो।
अँ यो let's go guys, फोहोर पार्नु हुँदैन।
आया यो कोक खाँदै जाउँ होला है अलिअलि।
खोल न भनेकै त अघि। हान्दिनँ हान्दिनँ हान्दिनँ। रेकर्डिङ हुन्छ
अँ हुन्छ गाइस, क्यामेरा अब मेरो हातमा आइसकेको छ। म आधी भ्लग चाहिँ म कन्टिन्यू गर्दैछु।
राम्रो अहिले राम्रो देखिरहनु पर्छ।
गाइस अब चाहिँ मारेको म थाकेँ।
टक्क तरिकाले यहाँ देख्न सक्नुहुन्छ। केटाहरूले चाहिँ के गरेको थियो भने टक्क कोक चाहिँ राखिदिएको, तर सिस्नुको झ्याङमा मेरो एउटा औँला चाहिँ छुयो, तर मलाई पोल्छ तर बालै लाग्दैन, किनकि म भनेको खतरा हो होइन। नो टेन्सन, मोमो आइहाल्यो, मोमो मुखमा आइहाल्यो, नो टेन्सन।
भ्यू राम्रो छ।
के अब 15 मिनट मात्रै। हाम्रो चाहिँ हाइपर एक्टिभ पुसअप पनि हान्न आँट्नु भएको छ उहाँले, चट्ट पुसअप हानेर भर्खरै बस्नु भएको। अनि उहाँ चाहिँ स्क्वाट हानेर बस्नु भएको एकदम। यहाँ चाहिँ बन्जी
घाममा नबस अरे होइन।
अनि उहाँले बन्जी जम्प हानेर आउनु भएको।
ए अँ प्याराग्लाइडिङ
अनि यसले चाहिँ टक्क चाहिँ यहाँबाट तिर हानेर उहाँ पर गाडिदिएको छ, वर्ल्ड रेकर्ड बनाएको छ भर्खरै। अनि यहाँ बुनु उसले चाहिँ एक दिनमा 1,70,000 पाइला हिँड्छु भनेर उयो रेकर्ड राखेको छ। अनि यता बुनु उसले चाहिँ ब्युटी कन्टेस्टमा भर्खरै जितेर आएको छ।
म चाहिँ घिसार्ने मान्छे।
होइन ऊ चाहिँ के भन्छ त्यो मेकअप बोकेर हिँड्छ क्या यहाँ सबै, नाइकीले स्पोन्सर गरेको एकदम टक्क तरिकाले। ए सक्स पो भनेको मेरो चाहिँ हेर प्लस प्योर हो, प्योर हो, प्योर मुटु हो मेरो। अनि टक्क ल बुनु, अब तिमीलाई अलिकति नलेज छ कि अब मैले के गर्दाखेरि कस्तो हुन्छ
ऊ खतरा पढ्छ अरे मान्छे त
तर नो आइडिया, म भुत्नी जस्तै देखिरहेको छु भयो।
भुत्ने नै हो भन न।
त्यस्तो पनि भन्नु मिल्दैन, तर सिमिलेरिटी छ होइन।
सरी सरी
यो बुनु चाहिँ एकदम खतरा हिँड्दो रहेछ, हजुरले देख्न सक्नुहुन्छ। 2 पाइला हिँड्छ, 3 पाइला बस्छ।
एउटा त्यही यो मान्छेको खुबी हो, हिँड्दै गर उसलाई लगेर,
दादा ब्लग भरे बेइज्जत मात्रै हुन्छ हिँड्दा पनि।
उसलाई लगेर हिँड्दै गर।
माथि चादर पाऊँ न, झन् ओर्लिने बेला जानेको छु मैले। यो चाहिँ दुखी पीडित प्रेमी हो। अनि म चाहिँ के भन्छ, म चाहिँ साधु हो, एकदम मङ्क हो। हिँडौँ है गाइज, हिँडौँ हिँडौँ हिँडौँ। मोमो सेकुवा थालमा पस्किसक्यो, let's go. होइन होइन होइन, यो guys and this is world. हाम्रो बुनुहरू छन् अगाडि, टक्क भाइ बहिनी बच्चा पछि केटाकेटीहरू छन् होइन। अनि सक्दैनन् के यताउति भोकले रुँदैछन्, तर म रुँदिनँ, किन थाहा छ? मलाई नि खाना खाएको छैन एक दिन भएको छ, सुतेको पनि छैन, थाहा छ मलाई होइन।
अवस्थामा छुइनँ म रातभरि म्यासेज चाहिँ सुत अब सुत।
बट स्टिल हामी किन हिँड्छौँ भने दामी हाँस्छ त हौ, हा हा गर्दै हिँड न। के गरौँ हौ, कुइनाले ठेलिदेऊ आधी घन्टा। यो गाइस देख्न सक्नुहुन्छ टक्क तरिकाले आनन्दै छ। अनि म मस्त छु। आज मलाई झोले भने पनि म रिसाउँदिनँ, नेताको झोले होइन तर झोलाको झोले हो।
यहाँ छ ल बिको।
त्यसैले यता सरले पानी पिउँदै हुनुहुन्छ, यसरी नै भ्लग गर्दो रहेछ, तर मैले गर्दिनँ, किन भन न, मलाई आफ्नै स्टाइल ठिक छ। ए बाँकी कुरा त्यस्तै हामी भने जस्तै अब भेट्नुपर्छ माथि गएर टक्क तरिकाले होइन त। प्रेसर लगाऊ, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, म त ठेल्छु अब त। लक्ष्य धेरै अगाडि छ, अलिक टाढा धेरै होइन, नजिकै छ भन्दा खुसी लाग्थ्यो होला कसै कसैलाई, तर होइन टक्क होइन।
उता अरू टोली। ल गाइज, टक्क अब चाहिँ हाम्रो खाना रेडी हुँदैछ। हाम्रो यहाँ दाइ हुनुहुन्छ एन्ड अब त्यस्तै हो। अनि मेरो गोप्रोमा लगभग रेकर्डिङ अलमोस्ट फिनिस हुन आँटिसक्यो। मेरो स्टोरेज चाहिँ कम छ अनि त्यही हो। एन्ड अब के कति कुराहरू चाहिँ मैले अब हाइडै गर्नुपर्छ, कतिको भनिसकेँ अगाडि पनि, आफ्नो उयो हुन्छ, प्राइभेसी भन्ने कुरा हुन्छ, तर म सक्ने कुराहरू हाल्छु अनि धेरै कुराहरू पनि रिलिज गर्नु हुँदैन। एन्ड हाम्रो कुरा देखाउने हो। एन्ड लुक एट this, टक्क तरिकाले
के हानौँ त आज? हानौँ त।
त्यो त छोड न। यो गाइज हाम्रो टक्क खाना आइसकेको छ, चिकन हो। अब चिकन चाहिँ आउँछ अनि यस्तै छ, सादा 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 जस्तो छ, तर तर्रामा चाहिँ कसैलाई खाना खानु छ भने मेरो होटेल आऊ, दामी पास्ता दामी बासमती।
हो, कसरी छ प्लेटको? प्लेटको कसरी छ?
मासु खाना 350, भेज खाना 250।
ए, सस्तै रहेछ त है। मात्र 300मा होला नि त।
केटाहरूको पाला।
यो चाहिँ के हो?
बिचरा यो चाहिँ मेरो चाक छेउमा बसेर पात सुँगेको सुँगेको छ।
होइन, अनि भयो त लास्टमा त माथि फेरि खोइ कता गयो कता गयो भन्छ, माथि गएर एक्लै गीत गाउँदै बसिरहेको रहेछ।
बिर्सियो होला
भाइ के गरेको यार
सम्झनाको
मिस्टेक भयो भने चाहिँ म जान्दिनँ केटा हो, हामी सबैजना युनि गाउन यता।
भएको छैन।
गाडा न यार राम्ररी त।
गाडेकै छ क्या यहीँबाट।
खोइ त दुध। ल्या, दुधै हो यार यो त। ल्या। अनि गाइस, यहाँ चाहिँ धारामा दुध आउँदो रहेछ। यो चाहिँ खतरा म्याजिकल धारा हो।
ब्याग देखाउनु, ब्याग देखाउनु।
अनि यहाँ ऊ हाम्रो युनिक दाइको ब्याग चराभन्दा ठुलो छ। अब ल है ल है,
हुने भयो बनाउनु त हौ।
ब्याग आमा ब्याग ब्याग।
हाम्रो डान्स हाल्यौँ न। धेरै नै नाने कति लाना गीत।
यो दाइ चाहिँ डराएर भागेको। मोज हुन्छ है। वाउ। नेना नेना तेरे नेना नेना। डान्सर होइन, सिक्स प्याक हरहरू।
यो मान्छेको चाहिँ काम छैन।
दाइको नि यहाँ खुट्टा अलिकति पिल्छे पिल्छे जस्तो छ।
साला किरीको मात्रै गर्छु।
ओके गाइस, सो अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अनि अब बिल चाहिँ जम्मा जम्मी हाम्रो 5610 रुपिस। अनि हिजो अगाडि नै 1000 हामीले क्यास दिइसकेको थिएँ मैले। अनि यही हो हाम्रो यस्तो छ भ्यू यहाँबाट चाहिँ केही। अनि के भन्नु, म के भन्दिनँ यार, यहाँबाट फाइनल भ्यू देखाइदिइहाल्छु हजुरहरूलाई। सो मैले त्यति थम्बनेलहरू खिच्न पाइनँ, म त अझै एक दिन बस्छु जस्तो भइरहेको थियो, तर अब पैसा अलिकति कम पऱ्यो। सो चाँडो पैसा कमाउने भनौँ त हामीलाई पनि यसो सब्सक्राइब गरेर टक्क तरिकाले होइन, यसो सब्सक्राइब छिटो गर्नुहोस्। अनि 5-6 हजार भनौँ न, 7,000को बिल जम्मा जम्मी मैले हिजो 3000 क्यास लिएर आएको, त्यो यताउति बाटोमादेखि आएर यहाँसम्म गर्दाखेरि सकेको छ त्यसरी। अनि अब त्यही हो। अनि यो होटल पनि यस्तो छ, यहाँ माथि दानाबारी एउटै सिङ्गल होटल छ भ्यू पोइन्टमा, अनि राम्रो छ जे होस्। एन्ड के भन्नु त्यस्तो खासै केही छैन त्यही पनि। ल गाइज, टक्क तरिकाले होइन, अब चाहिँ हामी यहाँबाट फर्किनै रहेछौँ। गोप्रोमा पनि चार्जै छैन, केटाकेटीहरूले चार्जै हाल्न दिएन। अनि यस्तो छ ह्यान्डसम मान्छेहरू, एन्ड लुक एट हिम गाइज होइन, यस्तै छ।
अब चाहिँ हामी टक्कसँग जाँदैछौँ घरतिर।
अनि यस्तो छ वेदर पनि। हाइकिङ गरेर यत्रो माथि आउनुको यही देख्नुलाई मात्र आएको, खासमा प्रायः कुहिरोले नै सबै उयो गरिदिन्छ। यदि साथी तैँले हेर्दैछस् भने तँलाई थाहा छ, मेरो घडी छिटो ल्याइदे, छिटो ल्याइदे, त तर्रा आइसकेको छस् मलाई थाहा छ, मेरो घडी ल्याइदे, बुझिस्? मलाई लास्ट खाँचो भइरहेछ मेरो घडीको, हात पनि खुल्ला खुल्ला लाग्छ छन त छ, तर त्यो रोयल्टी फिल लाग्दैन, बुझिन? चस्माहरू खोज्दै गर्छ केटाहरू, हामी चाहिँ यहाँ यसो अलिअलि, म त ढिलो हिँड्छु, केटाहरू खतरा हिँड्नेहरू छ। एन्ड यस्तो छ मेरो त गेटअप। त्यही हो, मैले एक्स्ट्रा एउटा भेस्ट लिएको थिएँ किनकि माथि आउँदाखेरि उयो हुन्छ, पसिनैसरी भइसकेको हुन्छ। अनि त्यो फेरेर ए झन्डै ह्याप्पी बर्थडे भएको, झन्डै ह्याप्पी बर्थडे किन भन न, म खतरा छु क्या, त्यही भएर भएन।
तल होला होइन, बाटो फेर्नु मन छैन, बाटो यता छ यता छ।
तिम्रो लाइक फुल चट्ट तरिकाले कानेमा सिउरेर जान्न होइन, पर्दैन मेरो भाइ।
म बनाउँछु ब्लग।
तिमीले बनाएको मैले अघि देखेँ, तिमीले बनाएको मैले प्रिभ्यू गरेर हेरेको, फोकटको सबको।
तिम्रो लागि ज्यान तयार छ नि। बाबाई दानाबारी।
ए यसलाई चाहिँ के भन्छ थाहा छ? थाहा छ भने कमेन्ट हान। कस्तो दामी छ, ओर्लिँदै गर केटा हो, चन्द्रमुखी भन्छ यसलाई। यतापट्टि एउटा अब यो कहाँसम्म ठिक छ, यो झन्डै लडेको फेरि खाल्टै खाल्टो छ।